नमस्कार, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेँ। म पनि आनन्दैमा छु भन्नु पऱ्यो। यी मधेसमा छु अनि मधेसमा भएकोले गर्दा काम छैन हो, यसरी भिडियो बनायो, मस्तसँग बस्यो त्यस्तो। तर आजको भिडियो भनेदेखि म आफैलाई चाहिँ एम्बारेसिङ लागिरहेको छ क्या, एक प्रकारले लाजमर्दो लागिरहेको छ। तर पनि अब साथीभाइहरूले कतिजना यही जग्गामा फ्ल्याट लिनेले, कतिजना जग्गा यहाँ सिलगढी वरिपरि फ्ल्याट लिने साथीहरूले अनि कतिजना घरै बनाउँदै गरेको साथीहरूले पनि एउटा आग्रह गर्नुभयो क्या, यो किचन तपाईँको कसरी बनाउनु भयो, कस्तो प्रकारले बनाउनु भयो, तपाईँको एक्सपिरियन्स कस्तो छ यहाँनिर सिलगढीतिरको चाहिँ भनेर भन्दाखेरि चाहिँ यो किचन देखाउनु पर्ने भएको छ मैले, र त्यसले गर्दाखेरि यो भिडियो बनाउँदैछु गरेको छु। र अस्ति मैले एउटा भिडियो सेयर पनि गरेको थिएँ है, यो फ्ल्याट टुरको साथीभाइहरूले भन्नाले गर्दाखेरि। अनि त्यो भिडियो मैले भनेको पनि थिएँ, यो 3-4 महिना बस्ने ठाउँमा किन त्यस्तो भयङ्कर बनाउनु, बेसिक कुराहरू हामीलाई चाहिने कुराहरू मात्रै यहाँ भेला गरेको छु भन्ने मैले जुन कुरा भनेको थिएँ त्यस्तै यो किचनमा पनि लागु हुन्छ। यो किचन पनि एकदमै बेसिक कुरा अथवा बेसिक निड्सलाई फुलफिल गर्नको लागि मात्रै यो किचन पनि बनाइएको छ। अनि यो किचनकोमा पनि एउटा के अरे अगाडिको बिफोरको एक्सपिरियन्स सेयर गर्छु। म यहाँ आएँ 1 तारिक डिसेम्बरमा अस्ति 24को। अन्त त्यो आउने बित्तिकै अब 4 तारिक यहाँनिर हामीले पोजिसनमा लियो भनौँ अथवा हामीलाई ह्यान्डओभर गऱ्यो र त्यही दिनै हामी यहाँ घुम्नु गएको थियौँ क्या अब। र घुम्नु गयौँ र कहाँ ठाउँ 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 गयौँ, यत्रो ठाउँमा गयौँ, त्यो 2 माइलको त्यसोतिर पुरा गयौँ र जहाँ जहाँ चाहिँ अब किचन बनाउने अथवा किचन डिजाइनरहरू सबैकोमा पुग्यौँ। पुग्दाखेरि त त्यहाँ भन्छ कतिजनाले भन्छ 2.5 लाख 2 लाखदेखि उकालो, सबसे तल्लो कलमको यत्रो किचनलाई चाहिँ 2 लाखदेखि उकालो, 2.5 लाखदेखि उकालो, र त्यहाँ गएर उँभो त तपाईँको 15-20 लाख जति बनाउँदा पनि हुन्छ भनेर भन्छ। आफूलाई त यो डल्लै फ्ल्याटमा नै त्यतिले पुर्याउला भन्ने छ है, र त्यसले गर्दाखेरि त त्यो त नसक्ने कुरा हो। अर्को कुरा त्यही त मैले भने नि, यहाँनिर 3-4 महिना बस्नको लागि त्यस्तो हाइफाई बनाइरहनु पनि छैन, कसैलाई देखाउनु पर्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एकदम किफायती किचन बनाउनेहरू खोज्न थाल्यौँ क्या, लोकलहरू खोज्दै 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 आउँदा लास्टमा आएर यहीँ नजिकमै यहीँनिर यहाँ बाबुबासामा एउटा दोकान छ, त्यहाँनिर क्लासिक किचन भन्ने हुन्छ, त्यहाँ लिटल चिम्नी के के भन्ने पनि छ। हामी त्यो क्लासिक किचनमा पुग्यो, त्यहाँनिर सर यताउति सोधखोज गऱ्यौँ, त्यहाँनिर डेमो पनि रहेछ अलिअलि उयो गरेको, र उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो त्यहाँ हामी यहाँ त बनाउँदैनौँ अथवा साइटमा गएर पनि बनाउँदैनौँ, हामी साइटमा गएर नाप्छौँ अनि कस्तो खालको डिजाइन हो, कस्तो प्रकारको त्यहाँनिर के अरे आलमिराहरू लाउने, के के खालको मेटेरियल लाउने खालको चाहिँ जब कस्टमरसँग सल्लाह गरेर चाहिँ हामी एउटा डिजाइन बनाउँछौँ र त्यो डिजाइन चाहिँ कस्टमरलाई एप्रुभ गर्नु लगाएर चाहिँ हामीले गुजरात पठाउँछौँ र गुजरातबाट नै सबै कुराको पेस्टिङ भएर एज पर कस्टमर्स के डिजायरको अनुसारको कलरहरू जम्मै सबै रेडी भएर त्यो फलेक फलेक चाहिँ प्याकेट भएर आउँछ यहाँनिर प्याक भएर, र त्यो प्याक भएको कुरा चाहिँ हामी कस्टमरको फ्ल्याटमा हुन्छ कि घरमा हुन्छ जहाँ छ त्यहाँ गएर मिस्त्री लगाएर फिट गरिदिन्छौँ भनेर भन्यो र त्यसको लागि चाहिँ 2 महिना चाहिन्छ भनेर भन्यो। ला 2 महिना त हामी त बस्ने कुरा आएन, चम्पट लाउनु चाहिँ उकालो भन्ने भइरहेको थियो र हौ 2 महिना त हुँदैन, अलिक कम्तीमा गर्दैन भनेको उहाँले भन्नुभयो 1 महिना गरौँ न त त्यसो भने भन्नुभयो। ल न त 1 महिना भन्ने भन्यो। अब डिसेम्बर 4 तारिक होला, जनवरी 4 तारिकमा त बनिन्छ भन्ने भएर चाहिँ हामीले त्यो कुरा गऱ्यौँ। त्यहाँदेखि यहाँ नाफी जोखी पनि भयो, त्यहाँदेखि त्यही बेलुका गएर डिजाइनहरू फाइनलाइज गऱ्यौँ। मिसेस र बुहारी पनि थियो, निलम पनि थियो, र उनीहरूलाई अब रङ छान्नु लगाएँ, कस्तो रङ चाहिन्छ के के, अब सबै हाबीजाबी उनीहरूको त हो नि, हामीभन्दा बेसी उनीहरू बस्छ र त्यसले गर्दाखेरि चाहिँ अन्त उनीहरूले नै उनीहरूकै विचार अनुसारले यो आलमारी सालमारीको पनि कुरा भयो। र अब मैले चाहिँ मेरो चाहिँ चोइसमा दुईवटा कुरा मात्रै थियो। एउटा चाहिँ थियो यो जति पनि त्यहाँभित्र बास्केट लाग्छ, टेन्डम बास्केटहरू नलाउने, स्टिलको बास्केटहरू लाउने र स्टिलको बास्केट चाहिँ अलिकति राम्रो खालको हो है भनेर 304 ग्रेडको अथवा 304 ग्रेडको स्टेनलेस स्टिलको बास्केटहरू लगाइदिनु भनेर भने, त्यो एउटा मेरो थियो चोइस। अर्को कुरा चाहिँ यो जति पनि यहाँनिर प्लाइ युज हुन्छ भित्र एकदमै वाटरप्रुफ चाहियो मलाई होइन, अनि टर्माइट प्रुफ चाहियो, अनि एकदम धेरै लामो ड्युरेसनको वारेन्टीवाला त्यो टाइपको चाहियो भनेर भन्यो। एकदम प्रिमियम प्लाइवुड चाहिँ लाग्नुपर्छ है, त्यहाँ बोर्डहरू चाहिँ त्यस्तो लाग्नुपर्छ र पेस्टिङ एकदमै दामी हुनुपर्छ भनेर भन्दाखेरि उहाँले भन्नुभयो त्यो त इन्डस्ट्रीको पेस्टिङ हो, त्यस्तो तपाईँको पेस्टिङमा सोध्नु काम छैन र तपाईँले जुन भन्नुभयो त्यो मेटेरियल त अब तपाईँको पैसा अनुसार हो र जुन जति राम्रो मेटेरियल लाउनुहुन्छ त्यति बेसी पैसा हुन्छ भनेर भन्नुभयो। अनि मलाई त्यो पैसा बेसी होइन, त्यो दुईवटा चिज चाहिँ राम्रो लगाइदिनुपर्छ भनेर बन्दोबस्त गरियो है। बन्दोबस्त गरिएर चाहिँ अब आयो। अब हामीलाई त कन्फर्म थियो कि 4 जनवरीमा हुन्छ भनेर, तर 4 जनवरीमा नभएर 4 फेब्रुअरीमा भयो र उहाँले 2 महिना भनेको चाहिँ वास्तवमा 2 महिना नै लाग्यो। र अब म तपाईँहरूलाई यो किचन घुमाउँछु एकपल्ट, यो कस्तो प्रकारले बनाएको छ र यो क्लासिक किचन कस्तो रहेछ, क्लासिक किचनलाई दिनु ठिक छ कि छैन, क्लासिक किचनलाई दिँदाखेरि के केमा एडभान्टेज छ र के केमा डिसएडभान्टेज छ, त्यो पनि तपाईँहरूलाई म बताउने छु अन्तमा है। र अब हामी किचन टुर गरौँ न त। पहिला चाहिँ यो सु क्याबिनेटदेखि सुरु गरौँ। अस्तिको भिडियोमा तपाईँहरूले कतिजनाले जतिजनाले हेर्नुभयो तपाईँहरूलाई थाहा छ। यो सु क्याबिनेट चाहिँ वास्तवमा भनौँ भनेदेखि यो लिभिङ रुम र यो किचनको बिचको पार्टिसनको रूपमा काम गर्छ। र यहाँ भन्दै जाँदाखेरि म तपाईँहरूलाई यो फ्ल्याटको विषयमा पनि केही भन्दै जान्छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ स्विच बोर्ड, र यो स्विच बोर्ड चाहिँ बिल्डरले लगाइदिएको हो। र यहाँनिर चाहिँ किचन लाइटिङको लागि, त्यहाँदेखि चिम्नीको लागि, त्यहाँदेखि अरू कुरा जस्तो यहाँनिर प्रोफाइल लाइटहरू के के लाउनु छ भने तिनीहरूको लागि यहाँनिर छ भनेदेखि एउटा चाहिँ यहाँनिर सकेट छ। यो चाहिँ आरओ फिल्टरको लागि छ। यो किनेको थिएँ मैले र अहिले चाहिँ तर त्यो युजमा छैन। र यहाँ बनाएको भनेदेखि चाहिँ यही आलमारी हो। यही आलमारी तपाईँले देख्नुहुँदैछ नि, यही आलमारी यहाँसम्मको छ। त्यहाँदेखि तल यो काउन्टर टप मुनिको आलमारीहरू यति नै हो। मैले चाहिँ वास्तवमै यो क्लासिक किचनबाट बनाएको चाहिँ यही हो। र यहाँनिर यो जुन पोइन्ट देख्नुहुँदैछ आरओको पानीको लागि, यो पनि बिल्डरले दिएको र यो कल पनि बिल्डरले दिएको र बिल्डरले कल पनि लगाइदिएको थियो। त्यस्तै प्रकारले तपाईँहरूले यो सिङ्क अस्तिको भिडियोमा देख्नुभएको थियो कस्तो गतिको सिङ्क थियो र यसलाई चाहिँ चेन्ज गरेको हो। र यो एक प्रकारले यहाँनिर अलिकति तपाईँले फिनिसिङहरू यस्तो घिनलाग्दो देखिरहेको छ। यो खासमा चाहिँ यो के ड्रिल गर्दाखेरि अथवा यो काट्दाखेरि चाहिँ त्यो ठिक्क नापमा नकाटेको रहेछ क्या, नजान्ने मिस्त्री। यहाँको एक किसिमले यो मिस्त्री लागेकोहरू चाहिँ त्यस्तो राम्रो चाहिँ छैन यो है, त्यो भन्छु म। र यहाँ तपाईँले अर्को पनि यहाँ स्विच बोर्ड देख्नुहुँदैछ। यो स्विच बोर्डमा यहाँ तपाईँको मिक्सीको लागि, यो माइक्रोवेभको लागि है दुईवटा राखिदिएको छ। र त्यस्तै प्रकारले उता पनि राखिदिएको छ यहाँनिर चिम्नीको लागि है। र त्यसको स्विच चाहिँ यता यहाँनिर मैले अघि देखाएको थिएँ। अब यहाँ बनाएकोमा चाहिँ हेरौँ है त। अब यो क्लासिक किचनको कला चाहिँ यही छ। र यो देख्नुहुँदैछ है, यो अर्को चाहिँ यसरी खोलिने हो। यो चाहिँ ओकेजनल कुरा राख्नुको लागि मात्रै, म पुड्केलाई चाहिँ निकै साह्रो छ। र यहाँ अर्को चाहिँ यो चाहिँ हो, यो चाहिँ तपाईँको यो सिङ्कमा के भन्छ थाल बटुका धोएर यहाँनिर पानी ड्रेन गर्नु लागि यो भयो ट्रे छ, यो रिमुभेबल ट्रे हो, त्यहाँबाट पानी यता हुन्छ है त्यस्तो। र यहाँनिर अर्को चाहिँ छ यो आलमारी यस्तो छ, यो प्रकारको आलमारी छ। र सामानहरू केही छैन, तपाईँहरूलाई थाहा छ। अब गएर घरमा गएर ल्याउनु पर्नेछ, घरमा भएको सामानहरू यहाँ किन्ने कुरा आएन, किनभने घरमै भएको छ त, त्यसले गर्दाखेरि भयो। त्यहाँ कि यहाँ चाहिँ यो त खाली नै छ, त्यस्तो छ। र यो भयो आलमारी माथिको, यो काउन्टर टपदेखि माथिको आलमारी चाहिँ यिनीहरू नै हो। त्यहाँदेखि तपाईँले यहाँनिर नब एउटा देख्नुहुँदैछ, यो नब जुन छ नि, यो चाहिँ यहाँको यो किचनको पानीलाई कन्ट्रोल गर्ने हो। त्यहाँ तपाईँ स्विच देखिहाल्नुभयो। र यहाँ एउटा खिड्की छ र यो खिड्कीको उतापट्टि चाहिँ स्याफ्ट छ हो, र त्यसले गर्दा त्यहाँ चिम्नी उता लाउन सकिन्छ त्यस्तो खालको। र यहाँ भयो। अब यहाँ यो चाहिँ एल सेप किचन तपाईँले देख्नुहुँदैछ नि है यो। र यो काउन्टर टपमा यस्तो खालको उनीहरूले लगाइदिएको छ ग्रानाइट। र यहाँनिर यो चुल्हा पनि यहीँ आएर मैले किनेको। र यहाँदेखि यता आएर यो काउन्टर टप चाहिँ यहाँसम्म थियो खासमा चाहिँ प्लानमा चाहिँ, तर हामीले यता एक्सटेन्ड गर्नु लागेको, किनभने हामीलाई फ्रिज ठुलो चाहिँदैन थियो अथवा डबल डोर फ्रिज किन्नु थिएन हामीलाई, त्यसले गर्दाखेरि चाहिँ हामीले सानो फ्रिजको लागि भनेर यो गरेको थियौँ। र यो जुन यहाँनिर दिएको छ नि स्विच बोर्ड, यो फ्रिजको लागि यो पनि बिल्डरले दिएको। त्यसो हुनाले गर्दाखेरि अलमोस्ट सबै कुरा नै बिल्डरले यहाँनिर तयार गरेर दिएकोहरू छ र त्यस्तो आफूले केही गरिरहनु पर्छ भन्ने छैन। र त्यहाँदेखि अब यो मुनिको आलमारीहरू, र मुनिको आलमारीहरूमा चाहिँ यो एउटा सबै ओपनेबल छ है, त्यस्तो टाइपको यो यहाँ तपाईँहरूले देख्नुभयो। यो कराई त देख्नुहुँदैछ, अरू के के भएको कासा के के कासा बिसा राखिरहेको छ। त्यस्तो प्रकारले यो चाहिँ यो एउटा यो चाहिँ अब सिङ्क मुनिको हो, यो सिङ्क मुनिको यस्तो छ, डस्टबिनहरू के के राखेको छ त्यस्तो छ। र यहाँनिर साबुनहरू के के राख्ने पनि यो किचनसँगै आएको कुरा हो, त्यस्तो छ। र यहाँ एउटा अर्को देख्नुहुन्छ, यो पनि यस्तो छ। र यहाँ चाहिँ अब यसो चामलको बट्टाहरू राख्ने ठाउँ हो। र अब यतापट्टि एउटा छ यो क्विनेटोमा, र क्विनेटोमा चाहिँ यहाँ देख्नुहुँदैछ यो चाहिँ सिलिन्डरको लागि हो। ऊ पर पनि एउटा राख्दा हुन्छ र दुईवटा सिलिन्डर चाहिँ आरामले आँट्छ। र तपाईँले यहाँ सिलिन्डरको फेदमा एउटा ट्रली पनि देख्नुहुँदैछ नि, यो पनि किचनसँगै आउँदो रहेछ। यो किचनको बन्दोबस्तमा त्यो पर्दो रहेछ, त्यस्तो हुँदो रहेछ। र यो ठ्याङ गऱ्यो नि यसमा चाहिँ छैन हाइड्रोलिक, र यिनीहरूमा पनि हाइड्रोलिक चाहिँ छैन। यहाँ हेर्नुहोस् यो कटलेरीको लागि। त्यहाँदेखि यो छ थाल बटुका लागि, माथि माथि पानी तरेपछि यहाँ ल्याएर हाल्नु होला नि, त्यस्तो छ। र यहाँनिर छ केही भाँडाकुँडाको लागि र त्यस्तो छ। र यहाँनिर छ टल युनिट, एउटा टल युनिट चाहिँ दुई तलाको छ, हेर्नुहोस् तल र माथि है यस्तो छ। र यति नै हो वास्तवमा भनौँ भने यति नै हो। र यसमा कुनै प्रकारको हाइड्रोलिक लाउने काम गरिएन। यो वास्तवमा यो यतापट्टि चाहिँ यो एरियामा चाहिँ यो चाहिँ किनभने चाहिँ म आफैले हाइड्रोलिक नलाउनु भनेर भनिदिएको छु, किनभने यो हाइड्रोलिक लगाएपछि के हुँदो रहेछ भन्दाखेरि त्यो कोही बेला हतार हुन्छ उता घचेडी पठाइँदो रहेछ, बिग्रिँदो रहेछ। यति नै हो भन्नुपर्छ, यो खासै भन्नुपर्छ चाहिँ बनाएको नै यति नै हो।
र अब मिस्त्री लाएर पनि बनाइन्छ किचन त होइन, किचन बनाउँदाखेरि र क्लासिक किचनको मैले अथवा त्यसरी किन गरेँ त मिस्त्री आफै नलाएर भन्ने कुरामा तपाईँलाई लागिरहेको छ होला। त्यसरी दिँदाखेरि चाहिँ उहाँहरूको चाहिँ के हुँदो रहेछ, त्यसरी फ्याक्ट्रीमा लगेर यो पेस्टिङ गर्दो रहेछ। यो जुन छ नि यो क्याबिनेटहरू जति पनि छ यहाँभित्रको योहरू सबै पेस्टिङहरू, यो पेस्टिङहरू जति छ यो ल्यामिनेटहरू चाहिँ सबै उनीहरूले फ्याक्ट्रीमा लगेर गर्दछ। फ्याक्ट्रीमा गरेको चाहिँ एकदम राम्रो प्रकारले गरिएको हुन्छ। र यो एजेसहरू यहाँ हुन्छ नि, यो एजेसहरू त्यस्तो भयङ्कर खत्तम खालको हुँदैन, राम्रो हुन्छ, चिटिक्क परेको हुन्छ। त्यति मात्रै नभएर यसको यो पेस्टिङ उक्किने डर हुँदैन, एकदम टाइट पेस्ट गरेको हुन्छ उनीहरूको होइन, त्यो भयो। अनि अर्को कुरा चाहिँ यो जुन फिनिसिङ हुन्छ, जुन यो फिनिसिङ एकदम राम्रो चक्क परेको फिनिसिङ हुन्छ, त्यसले गर्दाखेरि उता दिएको। तर मिस्त्रीलाई बनाउनु लाउनु भयो भने यो पेस्टिङहरू त्यस्तो भयङ्कर राम्रो हुँदैन। यहाँ एजेसहरू तपाईँहरू देख्नुहुन्छ यस्तोमा, यो दुईवटा यतापट्टिको आएको माइका र यतापट्टि आएको माइका यहाँनिर क्या यो कर्नरमा जोडिएको देखिरहेको हुन्छ, हेर्दै त्यस्तो देख्छ। अनि कतिवटा पेस्टिङ राम्रो भएको छैन भने आफ्टर फ्यु इयर्स त्यो यो पनि हुनसक्छ क्या, उक्किन थाल्नु पनि सक्छ। र त्यो देख्दाखेरि चाहिँ मैले त्यो सम्झेर चाहिँ मैले यो क्लासिक किचनलाई दिने उयो गरेँ है, उनीहरूले अब बाहिर पठाउँछ भनेर भन्दा त्यो भयो। र अर्को एडभान्टेज चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ आफूले कुनै कुरा काठ पनि किन्नु परेन, कब्जा सब्जा पनि किन्नु परेन, केही पनि किन्नु परेन। यो चाहिँ चाहियो मलाई, यस्तो खालको चाहिन्छ अलमारी, यस्तो खालको चाहिन्छ भनेर स्पेसिफिकेसन दिइसकेपछि ढुक्कै भयो, आराम भयो है। एउटा केही भएन, धुलो पनि भएन। त्यो न्याङ न्याङ मिस्त्री आएर गर्छ नि, यो कम्ती धुलो बनाउँदैन, क्यार क्यार र कुरकुर त्यो आरा चलेको हे ड्रिल कान खान्दो हुन्छ होइन, त्यस्तो फेरि खुरुखुरु हेरिरहनु पर्यो, त्यो सबै लन्ठ पार त्यस्तो।
र उनीहरूले जुन बनाएर दियो क्लासिक किचनले, यो म एकदम सेटिस्फाई छु। यो मेटेरियल जति पनि छ उनीहरूको एकदम सेटिस्फाई छु। मेरो पैसा अनुसारको ठिक्कै दिएको छ, मेरो पैसा धेर थिएन, त्यसले गर्दाखेरि मैले जति पैसा दिएँ त्यो अनुसारकै यो तयारी भएर आएको छ है, त्यो भयो। अनि मलाई मन नपरेको कुरा है, क्लासिक किचनको मन नपरेको कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। र यहाँनिर यो जुन जोडिने यहाँनिर ठाउँ छ, यहाँनिर सानो ग्याप छ, तपाईँहरूले देख्नुहुँदैछ। यो ग्याप नभएको भए पनि हुन्थ्यो, यो ग्याप परै यसलाई थुराइदिएको भए हुन्थ्यो। अथवा त्यहाँ अलिकति त्यस्तो ठुलो ग्याप छोड्नु पर्ने थिएन, 1.5 इन्चीको ग्याप छोड्नु पर्ने, 1 इन्चीको छोड्दा भइहाल्थ्यो। यो नाप्दाखेरि त्यहाँ अलिकति गडबड गरेर, अनि यहाँनिर जुन छ नि, यहाँ पनि एउटा ग्याप, यहाँनिर 2 इन्चीको जस्तो ग्याप छ, यो यत्रो 2 इन्चीको छोड्नु पर्ने थिएन, यहाँ लगेर त्यो यहाँको उयोसँगै जोडिदिएको भए भइहाल्थ्यो, त्यहाँको टाइल्स ठाडो टाइल्ससँग जोडिदिएको भए हुन्थ्यो। र यो एउटा भयो। अर्को कुरा, क्लासिक किचनले जुन मिस्त्री इन्गेज गर्छ त्यो मिस्त्रीको फिनिसिङ त्यस्तो भयङ्कर लागेन मलाई। हुन त अब मैले त्यो कुरा क्लासिक किचनलाई गर्दाखेरि मैले त 16 वर्ष भएको त हौ त्यो मिस्त्री लगाएको त भयङ्कर राम्रो छ त भनेर उसले भने तापनि त्यस्तो चाहिँ थिएन, त्यस्तो मिस्त्री होइन ऊ भन्ने कुरा म आफैलाई थाहा छ। किनभने म आफू पनि पहिला सानोमा दाजु मिस्त्री हुनाले गर्दा मिस्त्री काम कतिवटा मैले गरेको हो नि त, त्यसले गर्दा मलाई थाहा छ है कसरी सावल लेभल हेर्छ भन्ने त जम्मै कुरा थाहा छ, कति सिधा बनाउनु कसरी छ भन्ने कुरा थाहा छ है। त्यस्तो भयो। तपाईँहरूले यहाँ देख्नुहुँदैछ, ऊ यहाँ मिस्त्रीले काटेको हेर्नुहोस्, त्यहाँ कोप्रो परेको छ यहाँ होइन। र यहाँ तल हेर्नुहोस्, यहाँनिर तल नमिलेको छ, ग्याप भइरहेको छ, त्यति त सहजै मिलाउन सकिन्छ, सानो सानो प्याप्टाहरू थपिदिएको छ, त्यस्तो भइरहेको छ। र त्यति मात्रै नभएर यहाँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ, यहाँनिर भित्र पसेको छ, भनौँ यो सावलमा छैन, सिधा छैन, पर्पेन्डिकुलर छैन, त्यस्तो छ। र मिस्त्रीलाई भन्दाखेरि चाहिँ कुनै के भएन के भएन भनेर उसले भनेर यताउति गर्दो रहेछ। र क्या यसले केही जान्दैन भन्ने टाइपको उसको त्यो टाइपको रहेछ उसको है, त्यो रहेछ। अनि अर्को कुरा यो जति पनि यो जुन बास्केटहरू लायो, बास्केटहरू प्राय प्राय उसले मजाले आफै स्किलफुल्ली चाहिँ लगाएको देखिनँ। टाङ टाङ मार्तोलले कुटेर कुटेर नै तल लाग्ने क्या, के अरे छेकछाके भन्दा पनि ठोकठाके मिस्त्री रहेछ। र त्यसो हुनाले गर्दाखेरि कतिवटा त्यो बनाएको रफली त्यो ह्यान्डलिङ गर्दै गरेको नि क्या, सामानहरू ह्यान्डलिङ गर्दै गरेको नि एकदम रफ टाइपको गरिरहेको देख्दाखेरि चाहिँ मलाई क्या त्यो चाहिँ नेगेटिभ फिल भयो। र मिस्त्रीलाई मैले रेट गर्नु पर्यो आउट अफ 10 भनेदेखि म 4 रेट गर्छु भनेदेखि चाहिँ क्लासिक किचनलाई म 8 रेट गर्छु। किनभने किन 8 गरेर 2 चाहिँ मैले किन घटाएको भन्दाखेरि यो नाप्दाखेरि उहाँले एकदम एकुरेट नाप्नु भएन छ। 1.5 इन्ची जस्तो छोटो पनि त्यसले पनि त्यसको ब्युटी हराउँछ नि त, त्यसको जुन हुन्छ नि एथिक्स हुन्छ कार्पेन्ट्रीको, त्यसलाई उयो गर्छ क्या, टार्निस गर्छ, त्यसले गर्दा त्यो भयो। त्यसो गर्यो। र अन्तमा तपाईँहरूलाई कति पैसा पर्यो होला भन्ने पनि लागिरहेको होला। र यो जम्मैको काम चाहिँ मैले क्लासिक किचनलाई चाहिँ 69,000मा गराएको हो। र मेरो लागि चाहिँ यो एकदमै मिनिमल एमाउन्ट पनि हो र क्लासिक किचनले मेरो लागि राम्रो गरिदिएको छ र प्रोपराइटरलाई म thank you भन्न चाहन्छु। हवस्, बाई बाई, नमस्कार।